सम्माननीय अध्यक्ष महोदय, नेपालका सबै राजनैतिक दल एक जनमत एक कि 2072 सालको संविधान आउँदाखेरि नै थियो भने, संविधान घोषणा गर्ने बेलामै भयो भने सबै पोलिटिकल पार्टीको एकमत रहेको अर्को एउटा त्यस्तै विषय हो एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। पार्लियामेन्टमा रहेका रेकग्नाइज पार्टीहरू, अधिकांश नेताहरू, पार्टीका सदस्यहरूले, सांसदहरूले समर्थन गरेको एमसीसी नै हो। यतिका दलहरूले सामूहिक रूपमा दलकै निर्णयबाट यसको विरोध कतै आएको छैन। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको प्रमुख प्रतिपक्षी दलले समेत एमसीसी आउनुपर्छ भनिरहेको छ। अधिकांश कुनै पार्टीले पनि विरोध गरेको मैले देखेकी छैन। तर एमसीसीका बारेमा हामी कतै चुकिरहेका त छैनौँ, नेताहरू चुकिरहेको अवस्था त छैन, सांसदहरू चुकिरहेका त छैनौँ। जनतालाई बुझाउने कुरा हो, हामीले बुझाउन सकिरहेका त छैनौँ। एमसीसी भनेको के हो, यसमा के हुन्छ, अमेरिकाको भूमिका के हुन्छ, कति पैसा दिन्छ, किन दिन्छ भन्ने कुरा सरकारले जनतालाई बुझाउने कुरा हो। त्यो बुझाउन नसक्दाखेरि त्यो कमजोरीका कारण मानिसहरूले भ्रम फैलाइरहेका छन्। यो विषयमा सरकार सचेत हुनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, बरु दात्री निकायको दूतावासले इनिसिएसन लिएर बुझाउन थालिसकेको छ। हामी किन पछाडि परिरहेका छौँ बुझाउनका लागि जनतालाई? जनतामा बुझाउने जिम्मेवारी त हाम्रो हो। दात्री निकाय वा जसले सहयोग गर्छ उसको त होइन होला भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, एमसीसीले अर्को पारदर्शिताको कुरा गरिरहेको छ, इकोनोमिक डेभलपमेन्टको कुरा गरिरहेको छ, यत्रो लगानी एकमुष्ट रकम अनुदान दिँदैछ। कुनै पनि ठुलो ग्रान्टको पारदर्शिताबारे यति ठुलो लफडा हामीले गर्यौँ भने दात्री निकाय पनि तर्सन सक्छन् भविष्यमा। सम्माननीय अध्यक्ष महोदय, हामी त अनुदानमा चल्ने मुलुक हौँ, विकासोन्मुख यात्रामा छौँ। यस्तो बेलामा सहयोग चाहिन्छ हामीलाई। यस्तो पाराले त भविष्यमा कसैले सहयोग गर्लान् जस्तो लाग्दैन, त्यो सम्भावना पनि आउन सक्छ। हाम्रो सरकारले पनि यो ल्याउन लागेको विकासकै लागि हो। आइपिएससँग, इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छैन भनिसकेको छ र प्रमुख प्रतिपक्षी दलले पनि यो होइन, ठिक छ भनिरहेको छ। एमसीसीले कुनै सेना ल्याएर राख्ने कि के गर्ने भन्ने कल्पना गरेको छैन। पूर्ण रूपमा आर्थिक विकासको कुरा ल्याएको छ। यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ र तत्काल बुझाउनुपर्छ भन्ने लाग्छ। सम्माननीय अध्यक्ष महोदय, एमसीसीबाट सहयोग लिएका अरू मुलुक पनि छन्। के ती सबै मुलुक अमेरिका भए त? आर्थिक सहयोग लिँदामा यति ठुलो विवाद गरिनु हुँदैन। तर हो, एउटा कुरा चाहिँ पक्का हो, पारदर्शी हुनुपर्छ र जनतालाई स्पष्ट रूपमा बुझाएर लैजानुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय अध्यक्ष महोदय, फेरि दात्री राष्ट्र अमेरिकाका तर्फबाट पनि एक्सप्लेनेसन आइसक्यो। 3 दिन अघि मात्र अमेरिकी पक्षबाट पनि आइपिएससँग सम्बन्धित होइन भनेर आइसकेको छ, स्पष्ट पारिसक्यो। यहाँ सेना ल्याउने होइन पनि भनिसक्यो। अनि हरेक कुरामा हामीले प्रश्न उठाएर विश्व सामुमा हामी बीचमा नै, हामी भित्र नै एकता छैन भन्ने खालको, हाम्रै छविमा अप्ठ्यारो पार्ने र हाम्रै छविमा आँच आउने खालको विरोध हामीले गर्यौँ भने परिणाम के होला? सम्माननीय अध्यक्ष महोदय, यति ठुलो राशिको सहयोग छ, यत्रो जनविश्वास पाएको सरकार छ, यत्रो जनविश्वास पाएको प्रमुख प्रतिपक्षी दल छ, अनि यत्रो दल हुँदाहुँदै यति धेरै समर्थन र सहयोग आउँदाहुँदै प्रश्न गर्दाखेरि कसरी अगाडि मुलुक बढ्न सक्ला? सम्माननीय अध्यक्ष महोदय, म त कुनै पनि विषयले, कुनै पनि मुद्दाले मलाई लाग्छ यति धेरै ठुलो समर्थन पाएको छैन, सपोर्ट पाएको छैन। सत्तारूढ दलले पनि, अपोजिसन दलले पनि यति ठुलो बाह्य हाम्रो जनशक्ति, हाम्रो मतदाताहरूले पनि भनिसकेपछि मलाई लाग्छ 100मा 100% कुनै कुरा पनि हुन्छ भन्ने मलाई लाग्दैन। सत्तारूढ अपोजिसनहरूले भनेकोमा हामीले चाहिँ फेरि न्यु खोजेर कोट्याइरहनुपर्छ र समय बर्बाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सम्माननीय अध्यक्ष महोदय, एमसीसी यो हुँदैन, ठिक छैन भनेर अहिलेसम्म कतैबाट कुनै मान्यता प्राप्त दलले भनेका छैनन्। त्यसैले सम्माननीय अध्यक्ष महोदय, पार्लियामेन्टमा रहेका रेकग्नाइज ठुला दलहरूबाट त केही आएको छैन। यस्तो हुँदाहुँदै पनि हामीले प्रश्न गरिरहनु र नेगेटिभ कुराहरू उठाइरहनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। सम्माननीय अध्यक्ष महोदय, यसमा सरकार हतोत्साही हुने कुरा पनि छैन जस्तो लाग्छ। पुरा क्लियर छ डिरेक्सन। यहाँ यस्तो आएर होला, अस्ति भर्खर अमेरिकनहरूले पनि पारदर्शिताकै कुरालाई बढी इम्फेसिस गरेर लान खोजेको देखाएका छन्। सन् 2014मा अध्ययन भएको र अध्ययनले राम्रो देखाएको, सन् 2017मा हस्ताक्षर भएको, अमेरिकी पार्लियामेन्टले स्थापना गरेको कार्यक्रम हो, एक्जिक्युटिभले होइन भन्ने हामीले बुझ्नु पर्यो। अल्पविकसित विकासोन्मुख राष्ट्रहरूले विकासका लागि सहयोग माग्ने फन्ड हो भन्ने बुझ्नु पर्यो। कस्ता देशलाई सहयोग गर्ने भन्दा विधिको शासन छ, जहाँ शान्ति छ, जनतामा लगानी गरेको छ, शिक्षा, स्वास्थ्य, खानेपानीमा कति लगानी गरेको छ, त्यो राम्रो भएकोलाई मात्र दिन्छ। अर्को कुरा सम्माननीय अध्यक्ष महोदय, आर्थिक नीतिहरू राम्रा, वैदेशिक सहयोग आउने वातावरण भएको, आर्थिक स्वतन्त्रता लगायतका इन्डिकेटरहरू राम्रा छन्। अर्को चाहिँ प्रजातन्त्र, मानवाधिकार र सुशासनलाई पनि हेर्दो रहेछ। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। हामी मानवाधिकार, सुशासन, आर्थिक स्वतन्त्रता लगायत जनतालाई सरकारले दिने लगानीको एउटा अप्टिमम लेभलमा पुगेका रहेछौँ भन्ने पनि यो एमसीसीले हामीलाई प्रमाणित गरिदिएको छ। हामी त्यो क्राइटेरियामा पुगेर हामी पुग्यौँ, हामीलाई ल्याऊ भनेर हाम्रो रिक्वेस्टमा आएको हो एमसीसी। यी क्षेत्रमा हाम्रो लेभलमा पुगेपछि मात्र उसले सहयोग दिँदो रहेछ। सन् 2011बाट नेपालले लिनलाई प्रक्रिया चालेको, 2068 साल माघ 27 गते पत्र आएपछि नेपालले काम सुरु गरेको रहेछ। आयोजना छनौट गर्न टाइम लाग्यो, फिजिबिलिटी स्टडी गर्न टाइम लाग्यो। अर्को महत्त्वपूर्ण कुरा सम्माननीय अध्यक्ष महोदय, नेपालका विज्ञहरूले छनौट गरेर ऊर्जा र एनर्जीमा लगानी गर्ने भनेर माग गरेपछि मात्रै यो एमसीसी नेपालका लागि दिने अमेरिकी कङ्ग्रेसले पास गरेको रहेछ। र तात्कालीन अर्थमन्त्री, नेपाली कङ्ग्रेसका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2017 सेप्टेम्बरमा सही गरेपछि यो विषय अगाडि बढेको रहेछ। जुन बेलामा राष्ट्रपति ट्रम्पको नीति इन्डो पेसिफिक आएकै थिएन, आइपिएसको अवधारणा 2017 नोभेम्बरमा आए सुरु भएको रहेछ। र त्यसैले अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने यो अत्यन्तै पार्लियामेन्टमा जानुपर्ने कारण के रहेछ भने यो काङ्ग्रेसको कार्यक्रम हो, कङ्ग्रेस आफैले अप्रुभ गर्ने र आफैले रद्द गर्ने रहेछ। त्यस कारणले मात्र पनि उसले चाहिँ संसदबाट यो अप्रुभ होस् भन्ने र यसको निगरानी राम्रो होस्, उत्तरदायित्व वहन होस् भन्ने हिसाबले मागेको रहेछ सम्मान्य अध्यक्ष महोदय। त्यसैले संसदले एमसीसीलाई अनुमोदन गरोस् भन्ने म माग राख्न चाहन्छु। धन्यवाद।